मैले भने भ्रमण त सफल भइहाल्छ, सफल पार्नको लागि त्यत्रो प्रयास चाहिँ के सबैको शुभकामना छँदैछ। भ्रमण सफल र असफल भन्ने दुई देशको चाहनामा भर पर्छ। नेपालको चाहिँ चाहना पनि भारतसँग चाहिँ राम्रै सम्बन्ध होस् भन्ने सबैको चाहना छ। त्यस्तै भारतमा पनि चाहिँ मैले अघि भने यो बिग्रेको सम्बन्ध नाकाबन्दीपछि जो सम्बन्ध बिग्रेको थियो, अब त्यसमा चाहिँ नि अब भारतलाई एउटा रियलाइजेसन भएको छ, महसुस भएको छ कि नेपाल सम्बन्धी हामीले चाहिँ गल्ती गर्यौँ भन्ने चाहिँ नि मेरो विचारमा उनीहरूले रियलाइज गरेका छन्। उनीहरू पनि सम्बन्ध सुधार र विकसित गर्न चाहन्छन्, यो चाहिँ कुरो स्पष्ट छ। त्यसकारण चाहिँ नि यो आगामी दिनमा नेपाल भारतको सम्बन्ध चाहिँ नि अझ राम्रोसँग अगाडि बढ्छ भन्ने चाहिँ नि विश्वास मलाई पनि छ।
हिजो आफ्नै निवासमा नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटिसकेपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको प्रतिक्रिया आएको छ भने ट्विट गर्नुभएको छ, म निकै उत्साहित छु, खुसी छु, अब भ्रमण सफल हुने भयो भनेर भन्नुभएको छ। अब आर्थिक विकास र समृद्धिमा तपाईँलाई थाहा छ, तपाईँ त अर्थमन्त्री पनि भएर लामो समय काम गर्नुभयो नेपालमा, यो यात्रा अब सुरु भएको हो, समृद्धिको युग नेपालमा सुरु भएको हो।
हेलो हेलो हेलो, मैले राम्रो सुनिनँ, म यहाँ चितवनमा छु
हजुर डाक्टर साहब, अब विकास र समृद्धिको युग सुरु भयो होइन नेपालमा? सबैको सहयोग र समर्थनका साथ नेपालमा आर्थिक क्रान्ति गर्नुपर्छ भन्ने पक्षमा मत बढेको होइन?
यो नयाँ कुरा के छ यसमा? नेपालमा आर्थिक विकास गर्नुपर्छ, आर्थिक क्रान्ति गर्नुपर्छ, यो सबैले भनिराखेका छन्। भनाइको कुरो मात्रै होइन, अब यो व्यवहारमा आउनु पर्यो। कुरो मात्रै गरेर आर्थिक क्रान्ति हुँदैन, विकास हुँदैन, अब विज्ञप्ति मात्रै निस्केर हुँदैन। यसको लागि मेहनत गर्नुपर्छ, आर्थिक अनुशासन चाहिन्छ, काम गर्ने वातावरण बनाउनुपर्छ, लगानीको वातावरण सिर्जना गर्नुपर्छ। यो चाहिँ नि यो प्रशासन, यो चाहिँ नि सुशासनको आवश्यकता पर्छ। र चाहिँ अब चाहिँ भाँड भैलो र सधैँ गफ गरेर, कुराकानी गरेर, ठुल्ठुला कुरा गरेर मात्रै चाहिँ विकास हुँदैन। यसको लागि मेहनत, लगानीको वातावरण चाहिँ नि प्रतिफल दिने कार्यक्रमहरू अगाडि बढाउनु पर्छ र सुशासन कायम गर्नुपर्छ।
होइन, सुशासन दिनुपर्छ, भ्रष्टाचार अन्त्य गर्नुपर्छ, सबैले भनेका छन्। तर अहिलेको अवस्थामा तपाईँलाई थाहा छ, तपाईँले चाहिँ अर्थमन्त्री युवराज खतिवड़ाले जुन किसिमको श्वेतपत्र जारी गर्नुभयो त्यसको कटाक्ष पनि गर्नुभयो तपाईँले, किनभने गलत किसिमको तथ्याङ्कहरू बाहिर आयो भनेर भनिरहनु भएको छ। साँच्चीकै आर्थिक विकास र समृद्धिमा श्वेतपत्र आवश्यक थिएन र?
श्वेतपत्र त आवश्यक थियो, आवश्यक श्वेतपत्र राम्रै कुरो हो। श्वेतपत्रमा गलत ढङ्गले प्रस्तुत गर्नु भएन। हिजो गरेका कुरा सबै बिग्रिया थियो भनेर चाहिँ नि यो चाहिँ नि तथ्याङ्कलाई तोडमरोड गरेर, बाङ्गो टिङ्गो गरेर चाहिँ नि गलत ढङ्गले प्रस्तुत गर्नु भएन। गलत ढङ्गले प्रस्तुत भयो, यसलाई यो ठिक भएन। तर यदि यसको उद्देश्य चाहिँ नि यदि चाहिँ नि फजुल खर्ची नियन्त्रण गर्ने, आर्थिक अनुशासन कायम गर्ने, प्रतिफल भएका योजनाहरूमा अगाडि बढाउने, प्रशासकीय खर्च नियन्त्रण गर्ने उद्देश्य हो भने चाहिँ नि ठिक हो। तर तथ्याङ्कहरू जसरी पेश गरिएका छन् तथ्याङ्कसँग खेलबाड गर्नुहुन्न, तथ्याङ्कलाई न्याय गर्नुपर्छ। अहिलेको अर्थतन्त्रका सबल पक्ष के छन्, निर्बल पक्ष के छन्, त्यसलाई चाहिँ सही ढङ्गले प्रस्तुत गर्नुपर्छ। श्वेतपत्रको मुख्य मर्म नै त्यही हो, मैले भनेको त्यही हो। हजुर,
तर पुरानो ढर्राबाट देशमा प्रगति र उन्नति त हुँदैन, अब नयाँ सोच र दृष्टिकोण र विचार त चाहियो नि जनताको बिचमा जाँदा।
नयाँ सोच मात्रै होइन, नयाँ चाहिँ नि काम, नयाँ काम गर्ने प्रवृत्ति, सोचले मात्रै, सोच पनि चाहियो र साथसाथै काम पनि चाहियो। यो भाषण गर्ने प्रवृत्ति भने भाषण
किनभने तपाईँले राम्रोसँग हेर्नु भएको छ, विकास आजको आवश्यकता हो। धेरै युवा युवतीहरूको भनाइ के छ भन्दाखेरि विदेशमा बस्ने नेपालीहरूको तपाईँलाई थाहा छ, 40 लाखको भनाइ के छ, अब हामी स्वदेशमै फर्केर रोजगारीको चाहिँ अवस्था सिर्जना होस्, हामीले त्यहाँ रोजगारी चाहिँ गर्न पाऊँ भन्ने उनीहरूको भनाइ छ। अब त हामीले त विकासलाई ध्यान दिनुपर्ने हो, सबै पोलिटिकल पार्टीको साझा सङ्कल्प र दृष्टिकोण त विकासै हुनुपर्ने हो, रोजगारी सिर्जना गर्नुपर्ने हो देशमा।
बिल्कुलै किन छैन? हाम्रो समयमा, काङ्ग्रेसको समयमा धेरै काम भएको छ, सबै पार्टीको होइन। काङ्ग्रेसको त जहिले पनि देशको विकासको लागि काम भएको छ। हाम्रो समयमा धेरै काम भएका छन्। विकास भएन भएन भएन, किन भएन? देशभरि चाहिँ सडकको सञ्जाल पुगेको छ, बिजुली पुगेको छ। हिजोको नेपालको अवस्था कस्तो थियो त्यसलाई पनि विचार गर्नु पर्यो। चाहिँ राष्ट्रको ढुकुटी अहिले चाहिँ राम्रो स्थितिमा, त्यसकारण चाहिँ विकास भएन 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 मात्रै होइन। नेपालमा पनि रोजगारीका अवसरहरू प्रशस्त छन्। अहिले चाहिँ गाउँ गाउँमा घर बनाउने काम समेत भारतबाट आएका मजदुरहरूले गर्दैछन्। नेपालमा चाहिँ अब चाहिँ काम गर्ने युवा चाहिँ जस्तो हातहरू छन्, सबै विदेशमा जाने, चाहिँ तपाईँको चाहिँ मलेसियामा जाने, मिडल इस्टमा जाने, नेपालमा चाहिँ काम नगर्ने, नेपालमा अहिले भारतीयहरू चाहिँ लाखौँमा चाहिँ कामहरू चाहिँ त्यसै पनि विकास निर्माणका कामहरू भएका छन्। त्यसमा भारतीय मजदुरहरू, भारतीय सिपकर्मीहरू यी सब भइरहेका छन्। त्यसकारण अब देशभित्रै बसेर चाहिँ काम गर्ने, मेहनत गर्ने वातावरण चाहिँ बनाउनु पर्छ र त्यही प्रकारको प्रवृत्ति अगाडि बढ्नुपर्छ।
त्यसो भए महाकाली सन्धि पारित भएको पनि 20 वर्ष भइसक्यो, डिपिआर अझै बन्न सकेको छैन, पञ्चेश्वर कार्यान्वयन भएको छैन। भारतीय प्रधानमन्त्री मोदीले भन्नुभएको छ अब छिटै यो कार्यान्वयन हुन्छ, अगाडि बढ्छ भनेर। नेपालको प्रधानमन्त्री ओलीले पनि स्पष्ट रूपमा आज यसबारेमा कुराकानी गर्दै हुनुहुन्छ। तपाईँलाई कस्तो लागेको छ?
त्यो राम्रै कुरो हो। यही कुरो चाहिँ आजभन्दा 3-4 वर्ष अगाडि पनि अब महाकाली सन्धि 6 महिनाभित्र चाहिँ डिपिआर बन्छ, अगाडि बढ्छ भनेर चाहिँ भन्यो, तर व्यवहारमा आएन। मलाई आशा छ चाहिँ यो व्यवहारमा आओस्। मूल कुरो त्यो हो। कुरो त्यस्ता कुरा चाहिँ पहिले पनि भएको हो। नेपालको प्रधानमन्त्रीले
Thank you so much doctor Mohan, समय दिनुभयो नेपाली बसलाई नयाँ दिल्लीबाट। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, मेरो पनि धन्यवाद।